जुन रवि लामिछानेको निवासमा पुगेर प्रहरीले पक्राउ गर्दा अन्तिम इच्छा के छ भनेर सोध्ने कुरा र अर्को कुरा आदेश गर्दा श्रीमानले सन्दीप लामिछानेको आदेशको फोटोकपी प्रयोग भयो भन्ने यी दुईटा विवाद के हुन्?
सरोजी, एकदमै यो म दुईटा पक्षलाई नै राखेर पहिला उनले जुन अहिले चाहिँ रमेश ढकालजी लगायतको दुईटा बेन्चबाट भएको आदेशमा अहिले देखिएको जुन कट एन्ड पेस्ट गरेर त्यही इस्यु, जुन इस्यु र पाँचवटा पेजमा भएका प्याराग्राफहरू हुबहु त्यही शब्द त्यहाँ पेस्ट राखेर त्यसैलाई आधार राखेर सन्दीप लामिछानेको मुद्दामा चाहिँ धरौटीमा छोड्नुपर्छ भन्ने आदेशको हिसाबले त्यो आदेश जारी भयो भने यसमा के गरियो त भन्दाखेरि थुन्ने भन्ने कुरा आयो। एउटा कुरा के भने न्यायाधीशले आफ्नो आदेश लेख्दाखेरि पुराना फैसला या पुराना किताबका कुराहरू देखाउन सकिन्छ, तर त्यसलाई साइटेसन दिनुपर्छ। यस्तो मुद्दाभन्दा अगाडि यो मुद्दा पनि हामीले यो दृष्टिकोण ल्याएका थियौँ, हो साइटेसन पनि नगर्नु, हुबहु सारिनुले त्यहाँ हाम्रो जुन अनुमान हुन्छ कि एउटा न्यायालयमा बसेको न्यायाधीशले त्यो मुद्दामा तत्काल बसेको चाहिँ स्वतन्त्र, निष्पक्ष र न्यायपूर्ण तरिकाबाट, विवेकसम्म तरिकाबाट एउटा निर्णय या आदेश गर्दछ, त्यो आदेश स्वच्छ भनेर तरबार जस्तो ब्यालेन्स गर्नुपर्छ भन्ने कुरामा यस्ता किसिमको साइटेसन देखाउँदाखेरि प्रिमाइन्ड पहिले नै सोचेर म यस्तो लेख्छु भनेर यदि आदेश दिएको छ भने त्यो आदेशप्रति यो चाहिँ शङ्काको दायरामा आउन सक्छ।
तर त्यहाँ साइटेसन गरिएको छैन।
तर अहिले भन्नु
अझै यसलाई खुलेर बताउनुहोस्, आम दर्शकले बुझ्ने गरी बताउनुहोस्। तपाईँको विश्वविद्यालयमा कानुन पढिरहेका व्यक्तिहरूले जसरी यो कानुनी प्राविधिक विषयलाई बुझ्दैनन्, आम दर्शकहरूले चासोका साथ सुनिरहेका हुन्छन् कि रवि लामिछानेको सवाल के हुन्छ भनेर तपाईँले प्रश्न गरी बताउनुहोस् कि सन्दीप लामिछानेको आदेश पत्रलाई चाहिँ कपी गरियो भन्ने कुरा रवि लामिछानेको सन्दर्भमा त्यसलाई प्रयोग गर्दाखेरि गलत के भयो,
जुन मैले अब उसले एउटा कुरा के हो भने अरू त होइन, दुईटा चिज साइटेसन नदिनु र हुन त ती कुराहरू जुन कट एन्ड पेस्ट गरेको छ त्यसमा कस्तो अवस्थामा धरौटीमा राख्ने, कस्तो अवस्थामा धरौटी दिन सकिन्छ भन्ने जुन सैद्धान्तिक विश्लेषण छ त्यसलाई समेटेको छ।
यसले उत्पन्न गरेका प्रश्न के हुन्?
त्यति त्यो आउँदैमा चाहिँ भोलि यो आदेशै गलत भयो भन्ने कुरा पनि नहोला, ठिक भन्ने पनि नहोला, आफ्नो ठाउँ होला। तर आजको दिन त्यो आदेश त स्ट्यान्ड छ।
पक्का छ
उच्च अदालतले म भन्छु, उच्च अदालतले एउटा चाहिँ मैले तपाईँको सर्वसाधारणलाई के देखाउनुपर्छ भने कुनै थुनछेक प्रयोजनको लागि कुनै जिल्ला अदालतले गरेको थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भन्ने आदेश भनौँ या तारिकमा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर दिएको आदेशमा चित्त नबुझ्ने पक्षले उच्च अदालत पाटनमा निवेदन दिन सक्छ। मलाई कसैलाई थुनेको रहेछ भने त्यो थुन्ने व्यक्तिले मलाई तारिकमा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्नेमा थुनामा राखेको यो कारणले मिलेन, यो गैरकानुनी आदेश बदल गरेर म तारिकमा बसी पाऊँ भनेर माथि जान सक्छ। त्यही या यदि कसैलाई तारिकमा छोडेको छ भने प्रतिवादीलाई छोडेको छ भने सरकारी वकिल जान सक्छ। रवि लामिछानेको सन्दर्भमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा रवि लामिछानेलाई धरौटी लिएर तारिकमा मुद्दाको पूर्वपक्ष गर्न दियो। त्यो कुरामा सरकारी वकिललाई चित्त नबुझेर फौजदारी संहिता कार्यविधि संहिता 2074 को दफा 73 अनुसार उच्च अदालतमा निवेदन दियो र उच्च अदालतको निवेदन दिएपछि दुवै पक्षलाई बोलाएर कैफियत पदबाट दोहोरो बहस भएपछि उनलाई चाहिँ जिल्ला अदालतले धरोटीमा छोड्ने भनेर गरेको आदेश गैरकानुनी छ, उनलाई यो कारणले थुनामा राख्नुपर्छ भनेर आदेश बदल गरेर उनी थुनामा गए। अब कानुन के छ भने जिल्ला अदालतले तारिकमा धरोटीमा छोड्नुपर्छ भनेर आदेश गर्यो। माथिल्लो तह भएको नाताले जिल्लामा एउटा न्यायाधीशले मात्रै आदेश गर्यो, उच्च अदालतमा दुईटा न्यायाधीशले आदेश गरेकोमा अब के छ त रवि लामिछाने माथि जान पाउँछ त सर्वोच्च भन्दाखेरि त्यही कार्यविधि संहिताको दफा 73ले त्यही अन्तिम 10 वर्षभन्दा बढी कैदको सजाय हुने वा जन्म कैदको भन्दा माथिको अपराध भएका मान्छेले मात्रै उच्च अदालतले दिएको आदेशमा चित्त बुझेन भने सर्वोच्च जान पाइन्छ।
भने अहिलेको समयमा र अहिलेको यो केसमा रवि लामिछाने सर्वोच्च अदालत जाने ठाउँ छैन।
त्योभन्दा जाने निवेदन दिएर जुन प्रक्रियाबाट उच्च अदालत तुलसीपुरको आदेशलाई बदर गरी पाऊँ भनेर उनी सर्वोच्चमा जान सक्दैनन्। तर उनलाई नेपालको संविधानले कुनै पनि व्यक्तिलाई कुनै पनि तरिकाले थुन्यो भने त्यो थुनाइमा आफूलाई चित्त बुझेन आफू कैदमा बस्नु पऱ्यो भने बन्दी पक्षीकरणको आदेश लिएर जान सकिन्छ। तर यो रवि लामिछानेको सन्दर्भमा बन्दी पक्षीकरण हेबियस कर्पसको रिटको एरिया सीमित हुन्छ। कानुनको उल्लङ्घन विषयवस्तु भएन भने यो तथ्य प्रमाणलाई हेर्न गाह्रो हुन्छ। तर जुन घटनाक्रम तपाईँले उठाउनु भयो नि, कट एन्ड पेस्ट भएको छ भन्ने सन्दर्भमा न्यायाधीशले जुन कट एन्ड पेस्ट गर्यो, जुन सन्दर्भ मिलेको छैन, यहाँ न्यायिक विवेक पनि प्रयोग गरेको छैन भनेर च्यालेन्ज गर्न सक्ने पनि ठाउँ बन्ला। तर त्यो च्यालेन्ज बन्दी पक्षको निवेदन भन्दा नि यो विषयवस्तु त जसले न्यायाधीशलाई नियुक्ति गर्छ र जसले कारवाही गर्छ यो चाहिँ न्याय परिषद छ, यसको दायराभित्र पनि आउनु पर्यो, उसले पो हेर्नुपर्ने हो कि भन्ने कुरा आउँछ।
यसलाई कपी एन्ड पेस्टको कुरा जो आयो नि दुईटा लामिछानेको सन्दर्भमा, यो रवि लामिछानेलाई यस्तै फैसला गर्नुपर्छ भन्ने कुरा पहिले नै कुनै एउटा रचना रचिसकिएको अवस्था थियो, त्यो कुरा चाहिँ समय आइसके पछाडि प्रस्तुत गरियो भन्ने कोणबाट रासोपा पङ्क्तिले व्याख्या गरेको छ नि, त्यसै गरी बुझ्दा हुन्छ?
अब यो सर्वसाधारण तपाईँ जस्ता मिडिया मान्छेले त्यही अर्थमा बुझ्न सक्नुहोला, तर म कानुनको एउटा चाहिँ हामी अफिसर अफ the court भन्छौँ, त्यही अदालतमा त्यो अदालतको मर्यादा र हैसियतलाई कायम गरेर वकालत गर्ने हुनाले हामीलाई त्यति सहज रूपमा, त्यति सहज हलुङ्गो रूपबाट चाहिँ न्यायाधीशले यस्तो गर्यो होला, बायस छ भनेर भन्ने हाम्रो दायरा बाँध्छ। भला म एउटा
त्यो मर्मबाट प्रश्न उठाउने ठाउँ भने छ।
मर्म ठाउँ चाहिँ छ, यसलाई यो घटनाक्रम देखाइयो जुन परिस्थिति छ। म त्यति मात्रै म आफैले भनौँ, जुन दिन आदेश भयो म त्यो न्यायाधीशको बारेमा थाहा थिएन, यति राम्रो विश्लेषण बेलुकासम्ममा यसरी आउँछ भने 13 पेजमा त म पढ्दाखेरि म जस्तो 36 वर्ष बढेको मान्छेको पनि दिमाग हल्लियो, उफ कस्तो राम्रो ब्यालेन्स छ, कति चाँडो गर्न सकेन। मैले पोखराको केही अदालतमा वकिललाई सोधेँ, उहाँ के न्यायाधीश हो, कस्तो एकदम राम्रो विश्लेषण छ, त्यति चाँडो त्यति छोटो आउनु सक्दैन सर, के भयो भनेको थिएँ। त्यसको भोलिपल्ट यो घटना आएको छ। आदेश त राम्रो हो एकदम राम्रो, तर त्यो आदेशलाई के कट एन्ड पेस्ट भन्ने जुन अर्थ आयो, कट एन्ड पेस्टलाई चाहिँ साइटेसन दिँदा चाहिँ राम्रो, एकदम राम्रो हुन्थ्यो, नहुने बित्तिकै यसले चाहिँ शङ्का गरेको केही चाहिँ गरेको कि भन्ने प्रश्न उठाउनु।
अब यसलाई चाहिँ
तर म वकिल भएको नाताले म त्यो बेन्चमा बसेको हुनाले म त्यही भन्नु मिल्दैन, यो तपाईँकै जनता तपाईँलाई नै छोडिदिन्छु क्षेत्रमा।
हुन्छ, अर्को प्रसङ्गमा आउँ।
र कहिले फेरि हामी एउटा चाहिँ मानहानि अदालतको सब्जेक्ट भएको विषयमा धेरै बोल्दाखेरि मानहानिको पनि विषय आउन सक्छ, त्यसैले अलिक त्यो सम्मानितलाई चाहिँ हामी त्यसलाई गर्ने हिसाबले हामी बोल्नु हुँदैन, गर्ने हाम्रो चाहना पनि होइन।
यो पक्का यो हामी अदालतको सम्मानित अदालतलाई अपमान गर्ने, फैसलालाई अपमान गर्ने न मेरो छ न तपाईँको छ, यो नियोजित हाम्रो यो कुनै प्रयास छैन।